अन्जना र अनि त्यसपछि उज्जवलको बिचमा समथिङ केही थियो है। यता अन्जनामाथि खुकुरी प्रहार गरिन्छ, आधा घन्टासम्म घमासान चलेको छ, रक्त भेल बगेको छ, रगतको धारा बगेको छ। अन्जना आफ्नो रक्षा गर्नको निम्ति प्रयत्न गरिरहेकी छिन्। अन्जनाप्रति उनको वान साइडेड एफेक्सन वा आसक्ति थियो कि अथवा वासनाले वशीभूत भएर कुनै अपराध गर्ने कुरो उनले सोचिरहेका थिए कि जलमहत यहाँ ठिक विपरीत निस्किएको छ। उसले काटी काटी क्रूरतापूर्वक रगतमा डुबाएर आफ्नो बुहारीको दिनदहाडै हत्या गरेको छ। तपाईँले सोच्न सक्नुहुन्न। वास्तवमा मैले गर्नु नगर्नु गल्ती गरेँ भनेर प्रायश्चित गर्न पनि सक्छ, होइन झन् अपराधी भएर जाने।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। ललितपुर जिल्लामा केही दिन अघि अन्जना लामा महतको आफ्नै जेठाजुद्वारा घाँटी रेटेर हत्या गरियो भन्ने समाचार एकाएक आयो र यो समाचारलाई पछ्याउँदै थुप्रै न्यू मिडियाहरूले खोजीनीति गरे। अन्तत जसले हत्या गर्यो ती व्यक्ति अहिले हिरासतमा छन् र यो दुःखलाग्दो घटना यो ललितपुरको घटना प्रतिनिधि घटना मात्र हो। यस्ता घटना जुन मिडियामा आएका छैनन् ती धेरै छन्। अहिले न्यू मिडियाका कारण पनि यस्ता घटनाहरूले स्थान पाइरहेका छन्। यद्यपि त्यस्ता घटना हुनु हुँदैन भन्ने नै हो। पछिल्लो समय चरणबद्ध रूपमा महिला हिंसा, बलात्कार जस्ता जघन्य यो अपराधै भनौँ, अपराध श्रृङ्खला बढिरहँदाखेरि हत्या जस्तो क्रूर काममा पनि मानिस संलग्न भएको हामीले पाएका छौँ। त्यसमा पनि म्युजिक लाइनलाई लिएर अगाडि बढ्ने एकजना व्यक्ति, उहाँले आफ्नै बुहारीको हत्या गर्दै गर्दाखेरि धेरै प्रश्नहरू उठेका छन् र आज यसै सन्दर्भमा महिला हिंसा न्यूनीकरण साथमा यो घटनालाई उहाँले कसरी हेरिरहनु भएको छ यो सवालमा हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि मसँग नेकपाका युवा नेता पुण्य गौतम हुनुहुन्छ, जो PhD scholar पनि हुनुहुन्छ। आउनुहोस्, स्वागत गर्छु पुण्यजीलाई। स्वागत छ सर।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्य सर, नारी भन्न साथ हाम्रै दिदीबहिनी, आमा र केही न केही एउटा नातागोता पर्छ नै। आङ जिरिङ्ग हुने यस्ता समाचारहरू आउँदाखेरि कता कता भित्रैदेखि त्यस्ता हत्यारालाई अहिले गएर घाँटी न्याकौँ भन्ने जस्तो पनि हामीलाई हुन्छ। तर ललितपुरको ढोलाहिटी एउटा राजधानीकै सेरोफेरोमा यो घटना घट्दै गर्दाखेरि सबैजना अचम्ममा परे। त्यसमा पनि मिलेको परिवार भनेको कुरा आयो, न द्वेष छ न दुश्मनी छ। अन्जना लामा महतको जुन हत्या भयो, यो घटनालाई तपाईँले कसरी निहालिरहनु भएको छ?
वास्तवमा तपाईँले अत्यन्तै संवेदनशील प्रश्न गरेर हाम्रो संवेदनाको तन्तुलाई झकझक्याइदिनु भयो। अहिले राष्ट्र शोकमा डुबेको छ, आँसुको समुद्रमा डुबेको छ र हाम्रो संवेदनशीलता खलबलिएको छ। राष्ट्रिय जीवन आक्रान्त छ हत्या, हिंसा, लुटपाट, अपराध जस्ता घटनाहरूले गर्दा। वास्तवमा तपाईँको यो प्रश्न सुनिसकेपछि म थप स्तब्ध र अत्यन्तै आहत भएको छु। यस मानेमा कि वास्तवमा यस्तो विषयमा कहिल्यै पनि बोल्नु नपरोस्, डिबेट गर्नु नपरोस् भन्ने हाम्रो चाहना छ। दुर्भाग्य देशमा यस्ता घटनाहरू आकस्मिक रूपमा घटिरहेका छन् र यी घटनाहरू टुलु टुलु हेर्न हामी अभिशप्त भएका छौँ। तपाईँलाई थाहा छ, नेपाली समाजको चरित्र विपरीत जुन ढङ्गको घटनाहरू घटिरहेका छन्। म फेरि पनि भन्न चाहन्छु, हत्या, हिंसा, लुटपाट, आतङ्क जस्ता घटनाहरू नेपाली समाजको मूल प्रवाहको चरित्रै होइन। हाम्रो समाजको चरित्र भनेको माया, प्रेम, करुणा, सद्भाव, विश्वास नै हो। तर नेपाली समाजको संवेदनाको जरा हल्लाउने गरी जसरी एकपछि अर्को हत्याकाण्ड नेपालमा घटिरहेको छ, जस्तो कि तपाईँलाई थाहा छ, रिना काण्डको विषयमा पत्थरीमा रिना बस्नेतको हत्या हुँदा होस् या काभ्रेमा सरिता दाहालको दिनदहाडै अपराधीहरूले हत्या गर्दा होस् या यता स्वस्तिका लिम्बूको हत्याको सवालमा किन नहोस्, हामीले हर ठाउँमा आवाज बुलन्द गर्दै अबदेखि यस्तो कहिल्यै पनि घटना नघटोस् र अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर हामीले भनेका थियौँ। र कहिल्यै पनि नेपाली कुनै पनि चेलीले रिना बस्नेत वा सरिता दाहाल जस्तो मृत्युवरण गर्न अभिशप्त हुनु नपरोस् भनेर कामना गर्दाखेरि पनि हाम्रो केही सिप लागेन। हाम्रो त्यो रिना हत्याकाण्डको कारण, सरिता हत्याकाण्डको कारण लागेको ठुलो मुटुमा लागेको घाउ, त्यसमा खाटा नबस्दै फेरि नुनचुक छर्किए जस्तो गरी अहिले अन्जना महत लामाको हत्या भएको छ।
राष्ट्र नै स्तब्ध भएको छ, हाम्रो निन्द्रा खलबलिएको छ। वास्तवमा भन्ने हो भने हाम्रो सपना बिग्रिएको छ, हामी बेचैन भएका छौँ। हाम्रो चेलीबेटीहरू यसरी लुटिँदा, यसरी मारिँदा, यसरी कुटिँदा, यसरी समाप्त हुँदाखेरि मलाई एउटा सर्वेश्वर दयाल सक्सेनाको कविता याद आयो। छिमेकीको घरमा आगो लाग्दाखेरि आफ्नो घरमा म कसरी निदाउन सक्छु भनेका थिए। साँच्चै हो, हाम्रो टोल छिमेक घर परिवारमा यस खालको भाँड भैलो, हिंसा, क्रूरता तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। के एउटा सहज बुद्धिको, सहज मानसिकताको मान्छेले यस ढङ्गको नरपिचास जस्तो, अपराधी जस्तो, राक्षस जस्तो दानवी तरिकाले, शैतानी तरिकाले कसैलाई टुक्रा टुक्रा पारेर समाप्त पार्न सक्छ? कसैको अन्त्य यस ढङ्गले क्रूरतापूर्वक तपाईँले सपनामा पनि चिताउन सक्नुहुन्न, यसरी गरिरहेको छ। तपाईँलाई थाहा छ, उज्जवल महतले जसरी आफ्नो हातलाई रक्तरञ्जित बनायो, जसरी अन्जनालाई टुक्रा टुक्रा पारेर, छिया छिया पारेर समाप्त पारेर, त्यो कुरा नेपाली समाजको चरित्रभन्दा विपरीत, नेपाली समाज, नेपाली नैतिकता, नेपाली मूल्य, नेपाली मान्यता, हाम्रो सभ्यता, हाम्रो संस्कार, हाम्रो संस्कृतिभन्दा बिल्कुल पृथक पाशविक घटनाको रूपमा तपाईँले यसलाई इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। जस्तो कि मलाई यतिखेर याद आयो, विलियम सेक्सपियरको एउटा नाटक छ मर्चेन्ट अफ भेनिस, त्यसको एउटा कुख्यात पात्र छ साइलक। साइलक जो अरूलाई पीडा दिँदाखेरि भ्याम्पायरले जस्तो रगत चुस्दा, शोषण गर्दा, उत्पीडन गर्दा, अरूलाई सताउँदा, अरूलाई अन्याय गर्दा, अरूलाई कुट्दा, अरूलाई पिट्दा, अरूलाई दमन गर्दाखेरि शैतानी आनन्द लिन्छ, अट्टहास गर्ने गर्छ। त्यसै गरी केही समय अगाडि युगान्डाको एकजना कुख्यात तानाशाह राष्ट्रपति थिए, तिनको नाम हो इदी अमिन, जो आफ्नो विपक्षीलाई क्रूरतापूर्वक मारेर त्यसको मुटु कलेजो खाएर महिषासुरले जस्तो अट्टहास गर्थे रे। ठ्याक्कै अर्को प्रसङ्ग पनि तपाईँले सम्झन सक्नुहुन्छ, नियतिले अहिले नेपालकै जेलमा सड्न आइपुगेको, संसारमै सिरियल बिकिनी किलर नामले कुख्यात भएको चार्ल्स शोभराज, उसको एउटा दुर्लभ इन्टरभ्यू मैले पढेको थिएँ। हुन त उसले यो फेक इन्टरभ्यू हो भनेर अदालतमा बयान दिएको थियो, इन्टरप्रिटेसन गरेको थियो। यद्यपि the Times of Express, Indian एक्सप्रेसमा प्रकाशित भएको त्यो इन्टरभ्यूमा उसले स्वीकारेको थियो, मलाई युवतीहरूको देहमाथि धावा बोल्दा, बलात्कार गरिसकेपछि, हत्या गरिसकेपछि एक खालको आनन्द आउँछ। त्यो साडी शैतानी आनन्द, त्यो खालको पाशविक मनोवृत्ति भएका मान्छेहरू वास्तवमा कहिल्यै पनि रत्नाकर डाकु बरु वाल्मीकि बन्ला, तिनीहरूको मेटामर्फोसिस हुँदैन, ट्रान्सफर्मेसन हुँदैन, तिनीहरू रूपान्तरण हुन सक्दैनन्। के यस्तै खालका साइलक टाइपका, यस्तै खालका आपराधिक मनोवृत्ति भएका क्रूर नृशंस शैतानी नरकबाट भर्खरै झरे जस्ता मान्छेहरू नेपालमा जन्मिएका हुन्? के नेपाली सभ्यता र संस्कृतिमाथि धावा बोल्ने यस्ता तत्त्वहरूलाई हामीले ढिम्किन दिनु हुँदैन? हुन्छ? बिल्कुल हुँदैन। म भन्न चाहन्छु तपाईँलाई, तपाईँको यो सुप्रसिद्ध टेलिभिजन मार्फत मैले आफ्नो आवाजलाई दह्रो खरो रूपमा बुलन्द गर्न चाहन्छु। हो, हामी वास्तवमै भन्ने हो भने सहिष्णु छौँ, हितेरी मितेरी सम्बन्ध कायम राख्न चाहन्छौँ। हामी वीर छौँ, हामी बुद्ध हौँ तर बुद्धु होइनौँ। हामीले धेरै कुरा सिकेका छौँ, जानेका छौँ। मैले यति कुरा भनौँ कि वास्तवमा तपाईँको मनमनमा अहिले मैले लामो एन्सर दिँदा एउटा प्रश्न पक्कै उब्जिएको छ होला। सायद म बेठिक छैन भने तपाईँले सोध्न चाहनु भएको होला, एउटा प्रबुद्ध इन्टेलेक्चुअल इन्जिनियर जस्तो मान्छे उज्जवल महतले किन त्यस्तो दुर्दान्त हत्यामा आफूलाई संलग्न गरायो, पाशविक हत्यामा किन आफूलाई क्रूरतापूर्वक होम्यो भनेर तपाईँले पक्कै यदि यो जिज्ञासा राख्नु भएको छ भने एम I right, म ठिक छु?
एकदम त्यही नै।
त्यसो भए म त्यसको जवाफ दिन तयार छु। हेर्नुहोस्, इन्जिनियर भनेको समाजको एउटा प्रबुद्ध लब्ध प्रतिष्ठित व्यक्तित्व हो। यसै पनि बुद्धिजीवीबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ? सामाजिक सुरक्षाको अपेक्षा गर्नुहुन्छ, अरू बिग्रिएको मान्छेलाई सपार्ने, ज्ञान गुण दिने, बुद्धि दिने, अहिंसामा लाग्न प्रेरित गर्ने, अनि त्यसपछि समाजमा शान्ति, प्रेम, भातृत्व, करुणा, विवेक आदि इत्यादि विस्तार गर्दै सभ्य भव्य समाज बनाउनुको निम्ति कन्ट्रिब्युसन गर्छ बुद्धिजीवीले। त्यसको ठिक विपरीत उज्जवल महत आफ्नो बहिनी तुल्य, तपाईँलाई थाहा छ एउटा जेठाजुले आफ्नो भाइटिका लगाउने बहिनी जत्तिकै माया, प्रेम, करुणा दिन्छ आफ्नो बुहारीलाई। त्यो चरित्र हो हाम्रो समाजको। तर उज्जवल महत यहाँ ठिक विपरीत निस्किएको छ। उसले काटी काटी क्रूरतापूर्वक रगतमा डुबाएर आफ्नो बुहारीको दिनदहाडै हत्या गरेको छ। तपाईँले सोच्न सक्नुहुन्न। जस्तो कि तपाईँले अघि पेट बोलीमा भनिहाल्नुभयो, उज्जवल महत आफै पनि एउटा फिल्मी दुनियाँको भन्नुहोस् अथवा म्युजिक लाइनको मान्छे, उनी साउन्ड इन्जिनियरिङमा कहलिएको एउटा व्यक्तित्व, जसले साउन्ड इन्जिनियरिङ गरेको हुनाले नि मेगा भाइरल भएको पचासौँ लाखले हेरेको 40 कटेपछि रमाउला भन्ने गीत हिट भएको थियो। अनि एक्स ब्यान्डको मेम्बर पनि हुनु उनी, तपाईँलाई थाहा छ। अनि उनले केही समय अगाडि फेसबुकमा स्ट्याटस लेख्छन्, म अलिकति बिरामी भएँ, त्यस कारणले गर्दाखेरि म केही समय आफ्नो कामबाट रेस्ट लिन्छु भनेर उनले यता आराम गरेको पनि देखिन्छ। र 2 महिना अगाडि ठ्याक्कै यस्तै आत्मीयता झल्किने, आत्मीयता भन्नाले फेरि यहाँ अनेक खालको व्याख्या विश्लेषण हुन्छ, लुपहोल्सहरू मान्छेले हेर्छन्, बेनिफिट अफ डाउट दिन खोज्छन् मान्छेले, रङ्गीन मनोहर कहानीको फुलबुट्टा भर्ने दुस्साहस पनि मान्छेले गर्छन्। त्यसको विषयमा म एकछिनपछि आउँला। उनले आफ्नो बुहारी अन्जनासँगको आत्मीयता झल्किने एउटा शानदार सुन्दर भिडियो पनि आफ्नो फेसबुकमा अपलोड गरेका थिए। त्यो हेर्दा हामीले सपनामा पनि चिताउन सक्दैनौँ कि त्यस्तो मान्छेले आफ्नो बुहारीलाई त्यसरी क्रूरतापूर्वक हत्या गर्न सक्छ भन्ने कुरा तपाईँ सपनामा पनि सोच्न सक्नुहुन्न। तर याद गर्नुहोस्, अब यहाँ कतिपयले भनिरहेका छन् अन्जना र अनि त्यसपछि उज्जवलको बिचमा समथिङ केही थियो है, केही कुछ थियो भनेर मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। हो, म योसम्म स्वीकार गर्न सक्छु कि वास्तवमा हुनसक्छ परम सुन्दरी मोडलिङमा लागेकी, अब कतिपय गीतमा मोडलिङ गरेकी मोडल अन्जनाप्रति उनको जेठाजु आसक्त थिएनन् भनेर म प्रमाण दिन सक्दिनँ। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि एक कोरो रोटी पाक्दैन। अनि त्यसपछि अन्जनाप्रति उनको वान साइडेड एफेक्सन वा आसक्ति थियो कि अथवा वासनाले वशीभूत भएर कुनै अपराध गर्ने कुरो उनले सोचिरहेका थिए कि तपाईँ केही भन्न सक्नुहुन्न। हुन त हेर्नुहोस्, अब त्यो दिन जुन घटना घट्यो त्यो त मैले फेरि पनि भन्न चाहन्छु, पृथ्वीवासीले त्यो सोच्नै सक्दैनन्। ग्लोबल टेरोरिजमलाई पनि लज्जित तुल्याउने मानव दुनियाँको एउटा कलङ्कित घटनाको रूपमा तपाईँले त्यसलाई इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। त्यस खालको पाशविक घटना जसले हाम्रो सभ्यतालाई लज्जित बनाएको छ, तपाईँ स्तब्ध हुनुहुन्छ, तपाईँलाई मूर्छित बनाउँछ। अनि जब तपाईँ याद गर्नुहोस्, अन्जना जब आफ्नो उज्यालो भविष्यको खोजीको निम्ति क्यानाडा जान खोजिरहेकी हुन्छन्, अनि सुनिन्छ, गाईगुई सुनिएको छ, प्रष्टै आवाजमा अहिले सुनिएको छ, त्यसमा उज्जवलजीको विशेष आपत्ति थियो। उज्जवलले कुनै पनि हालतमा अन्जनालाई क्यानाडा जानबाट रोक्न चाहन्थे, तर असफल हुँदै थिए। त्यसकारण उनी उत्तेजित भए र उनले आवेगमा आएर विवेक गुमाए, विवेकले आवेगलाई कन्ट्रोल गर्न सकेनन् र त्यस्तो घटना घट्यो भनिन्छ। हुन त उनको पारिवारिक सूत्रको दाबी अनुसार उज्जवल डिप्रेसनमा थिए रे। डिप्रेसनमा भइसकेपछि स्वाभाविक रूपमा यस्ता घटना अस्वाभाविक रूपमा घट्न सक्छन्, स्वाभाविक होइन अस्वाभाविक रूपमा घट्न सक्छन् भनेर मान्छेले यसरी हेरिरहेका हुन्छन्, बेनिफिट अफ डाउट दिइरहेका हुन्छन्। ठिक छ, ल एकछिनको लागि डिप्रेसनमै थिए। हुन त हेर्नुहोस्, कतिपय मान्छेले भनिरहेका थिए डिप्रेसन त एउटा नाटक हो, डिप्रेसनमा छ भन्ने बित्तिकै यो घटनालाई भवितव्य सम्झेर सजाय घटाउने एउटा मेलोमेसो हो, कन्सपिरेसी हो भनेर पनि मान्छेले भनिरहेका छन्। खैर, भोलि मेडिकल रिपोर्ट आउला, अनुसन्धान गर्ने प्रशासकीय मान्छेहरूले यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिकामा रहेका मान्छेले सही न्यायोचित रिपोर्ट दिएलान्, त्यो हेरौँला, डाक्टरको नामी नामी डाक्टरहरूको रिपोर्ट हेरौँला, उनको शारीरिक मानसिक टेस्ट होला। त्यसपछि त सबै तथ्य सत्य क्रिस्टल क्लियर पिक्चर जस्तो तपाईँको आँखा अगाडि छर्लङ्गै हुनेछ। हामीले धेरै बोल्नै पर्दैन, तस्बिर आफै बोल्नेछ। र त्योभन्दा अगाडि ल एकछिनको लागि डिप्रेसनमै थिए भन्ने तपाईँ मानिदिनुहोस्, डिप्रेसनमा भएको उज्जवलको उपचार किन हुन सकेन? यदि उज्जवल डिप्रेसनमा थिए भने डिप्रेसनमा परेको मान्छेले हत्या वा आत्महत्या गर्न सक्छ, जुनसुकै दुर्घटनामा फस्न सक्छ, अरूलाई दुर्घटनामा पार्न सक्छ भन्ने कुरो त हामीले सोचेकै छौँ, हामीलाई थाहै छ। तपाईँलाई थाहा छ, ड्रग एडिक्टहरू, डिप्रेसनमा परेका मान्छेहरू एकसुरे हुन्छन्, असामाजिक हुन्छन्, एकोरा हुन्छन्, सन्की हुन्छन्, विवादास्पद हुन्छन्। जस्तो कि डिप्रेसनमै परेको मान्छेले कहिलेकाहीँ युरोप अमेरिकातिर AK-47 gun निकालेर दर्जनौँ मान्छेलाई मौतको घाट, मृत्युको चिहानमा पुर्याएको छ। त्यस खालको नृशंस क्रूर घटना पनि दुनियाँमा घटिरहेको तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि डिप्रेसन त फेरि एकै रातमा हुने कुरो होइन, फ्रस्ट्रेसनबाट सुरु हुन्छ, निराशाबाट सुरु हुँदै डिप्रेसन अनि म्याडनेसमा गएर यस्तो खालको घटना हुन सक्छ। अनि अर्का थरी मान्छेहरूले के पनि प्रश्न उठाएका छन् भने डिप्रेसनमा परेको उसले किन अन्जनालाई आधा घन्टासम्म सुनियोजितमा पार गरे त? अनि अर्को आश्चर्य र अद्भुत कुरा के छ भने तपाईँ दिउँसै रात पार्ने टाइपको एउटा तथ्य तपाईँको सामु आएको छ। दिनदहाडै त्यो घरमा त्यो घटना घट्छ, विभत्स घटना, यता अन्जनामाथि खुकुरी प्रहार गरिन्छ, आधा घन्टासम्म घमासान चलेको छ, रक्त भेल बगेको छ, रगतको धारा बगेको छ। अन्जना आफ्नो रक्षा गर्नको निम्ति प्रयत्न गरिरहेकी छिन्। हत्यारा स्वयंको उज्जवलको औँला काटेको छ प्रतिकार गर्दा। आधा घन्टासम्म गुहार गुहार भन्दै उनी चिच्याउँछिन्, सहारा माग्छिन्। कसलाई एक बारको जुनी समाप्त गर्न मन हुन्छ र तपाईँलाई थाहा छ, मनुष्य जीवन भनेको आध्यात्मवादमा विश्वास गर्नेहरूले भन्छन्, पुराण कथा हाल्नेहरूले भन्छन्, 84 लाख जुनीहरूमध्ये सर्वश्रेष्ठ जुनी भनेको मनुष्यको जुनी हो। एक बारको जुनीलाई कसैले खेर फ्याँक्न चाहँदैन, त्यसलाई फ्रुटफुल बनाउन चाहन्छ भनिन्छ। मान्छेको भाग्य र जीवनमाथि देवताले पनि ईर्ष्या गर्छन्। 84 लाख जुनीहरूमध्ये उत्कृष्ट जुनी मान्छेको जुनीलाई सदाको निम्ति टाटा बाई बाई गर्दै, यो ग्रहलाई, यो पृथ्वीलाई अलबिदा गर्दै आखिर अन्जना त बिदा भइसकेकी छिन्। केवल उनको यादहरू हामीसँग छ, उनलाई सच्चा श्रद्धाञ्जली दिन चाहन्छौँ हामी। म कल्पना गर्छु, तपाईँ कल्पना गर्न सक्नुहुन्छ, याद गर्नुहोस्। हो, त्यही बेलामा अर्को कोठामा बसेकी रिनाकी सासू अर्थात् उज्जवलकी आमा के पौराणिक कथाको कुम्भकर्ण जस्तै लमतन्न सुतेकी थिइन्। कुम्भकर्णको विषयमा तपाईँलाई थाहा छ, 6 महिना सुतेर 6 महिना उठ्थे रे। रिनाको आमा त्यस्तो शीत निन्द्रा, अन्जनाको सासू त्यस्तो शीत निन्द्रामा सुतेकी थिइन् जसले यो घटना नै थाहा पाइनन्। हो, रहस्यको गुत्थी यहाँ छ, तपाईँ त्यहाँबाट इन्टरप्रिटेसन गर्नुहोस्, तपाईँले त्यहाँबाट रहस्य भेदन गर्नुहोस्। अनि अर्को कुरा तपाईँलाई थाहा छ, केही मान्छेहरूले अहिले सती सावित्री जस्तै, सीता जस्तै पवित्र, आफ्नो पतिप्रति, आफ्नो पति भक्तिमा ओतप्रोत भएकी, आफ्नो पतिलाई अत्यन्तै आफ्नो जीवन नै समर्पित गरेकी सती सावित्री जस्तै पवित्र अन्जनाको चरित्रमाथि धावा बोल्ने कोसिस गरिरहेका छन्। हामी भन्न चाहन्छौँ, खबरदार, अन्जना निट एन्ड क्लिन छिन्, नैतिक छिन्, इमान्दार छिन्। उनको चरित्रमा दाग लगाउने, हिलो छ्याप्ने धृष्टता कोसिस कसैले पनि नगरून्। उनको जीवन त समाप्त भइसकेको छ, उनको हत्या भएको छ। खबरदार, चरित्र हत्या नगरियोस्, हामी यो भन्न चाहन्छौँ। अर्को कुरा तपाईँलाई थाहा छ, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। त्यो पीडा, त्यो वज्रपात, मलाई लाग्छ दुईवटा परिवारले, दुई परिवारले, परिवार त दुईटा छ, किनभने पीडक पक्ष भनेको उज्जवल, पीडित त मरेर गइन् तिनी अन्जना। र मलाई लाग्छ त्योभन्दा पनि ठुलो पीडामा जिउँदै मरेतुल्य भएका मान्छेहरू पनि तपाईँ हाम्रो सामु लास जस्तो, जिउँदो लास जस्तो देखिएको छ। जस्तो कि तपाईँलाई थाहा छ अन्जनाको परिवार माइती, त्यो तामाङ परिवारमा अहिले के दशामा गुज्रिएको होला त्यो परिवार, हजार बिच्छीले टोके जस्तो पीडा भएको होला, हजारौँ गोमनले झम्टिए जस्तो पीडा भएको होला, दर्जनौँ मेघ चट्याङ एकसाथ परे जस्तो, 1 लाख भोल्टको करेन्ट लागे जस्तो पीडा भएको होला, त्यो महसुस भएको होला। अनि त्यसपछि उनको पति भर्खर भर्खर मिडियामा आउन सुरु गरेका छन्, उनको पतिलाई कति पीडा भएको होला हामी केवल कल्पना गर्न सक्छौँ। र म तपाईँलाई भन्न चाहन्छु, यस ढङ्गले हेर्नुहोस्, कतिपय मान्छेले फेरि धमिलो पानीमा माछा मार्ने कोसिस गरिरहेका छन्। अहिले साम्प्रदायिक विद्वेष भड्काएर यो 4 वर्ण 36 जातको सुन्दर फुलबारीमा फेरि द्वन्द्वको खेती गर्न खोजिरहेका छन्। कतिपय मान्छेले बाहुन छेत्री र जनजातिको बिचमा लडाइँ भिडाइँ चलाउने, रुवान्डामा हुटु र तुत्सी बिचको जातीय नरसंहार मचाए जस्तै यहाँ नरसंहार मचाउने त्यस्तो कोसिस गर्न सक्छन्। खबरदार, तिमीहरू आफ्नो यो बाहुन छेत्री हितेरी मितेरी जस्तो नाता गाँसेर बसेका छन् जनजातिसँग, यस्तो सामाजिक सद्भाव खलबलाउने कोसिस नगर र आफ्नो स्वार्थको रोटी जातीय द्वन्द्वको भुङ्ग्रोमा सेक्ने धृष्टता पनि नगर, हामी यो भन्न चाहन्छौँ। किनभने तपाईँलाई थाहा छ यो देश यति महान छ, हाम्रो देशको राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, जसको रचनाकार राई हुन् व्याकुल माइला, जसको सङ्गीतकार महान सङ्गीतज्ञ अमर गुरुङ हुन् र त्यसमा स्वर दिएका छन् बाहुन छेत्रीहरूले। त्यसकारण यति महान देश, जातीय सहिष्णुता भएको, रिलिजियस हार्मोनी भएको, रिलिजियस टोलरेन्सी भएको यो देशमा कसैले पनि जातीय द्वन्द्वको खेलो फड्को गर्छु भनेर चिताउनु पनि पर्दैन। र मैले अन्तिममा तपाईँलाई भन्ने कुरा के हो भने, वास्तवमा रिनादेखि अन्जनासम्मले आफ्नो जीवन अकालमा गुमाएका छन्। मृतकहरूप्रति सच्चा श्रद्धाञ्जली त्यतिखेर हुनेछ जतिखेर त्यो हत्यामा संलग्न अपराधीहरूलाई कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिइनेछ, त्यसपछि मात्रै उनीहरूप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। र अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ, हामीले वास्तवमै भन्ने हो भने हर हमेसा तपाईँले समाजमा यदि कुनै एकसुरे मान्छे देख्नुभयो, असामाजिक मान्छे देख्नुभयो, एककोरो मान्छे देख्नुभयो, ड्रग एडिक्ट देख्नुभयो भने त्यसलाई तपाईँले तुरन्त रिहेबिलिटेसन सेन्टरमा लानुपर्छ, उपचार गर्नुपर्छ, उसलाई सामाजिक रूपमा पुनर्स्थापना गर्नुपर्छ, सामाजिक चेतना भर्नुपर्छ, राष्ट्रिय चेतना भर्नुपर्छ। उसको दिमागमा एउटा नैतिक आचरण र मूल्य मान्यता भ्यालुका कुराहरूमा तपाईँले उसलाई कन्सियस गराउनुपर्छ, उसलाई टिच गराउनुपर्छ, प्रशिक्षित गर्नुपर्छ। म यही भन्न चाहन्छु।
पुण्य सर, जस्तो एउटा मानव कुन अवस्थामा दानवीय रूप धारण गर्न सक्छ अथवा राक्षसी स्वभाव अथवा भनौँ यतिसम्म क्रूर हुन सक्छ, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, त्यो त एउटा पागलपन नै हो। दिमाग सन्तुलित भएको कुनै पनि मान्छेले त्यो घटनामा आफू संलग्न हुने त कुरै छाड्नुहोस्, सोच्न पनि सक्दैन। सोच्न मात्रै सक्दैन होइन, सपनामा पनि चिताउन सक्दैन। यस खालको घटना, राक्षसी दानवी घटनामा आफूलाई संलग्न गराउने त्यो मान्छे त कुख्यात रक्त पिचासु मात्रै हुन सक्छ, नरपिचास हुन सक्छ, रक्त पिपासु हुन सक्छ। त्यस्तो मान्छे नराधम हो, त्यो नरपिचास हो। त्यस खालको मान्छेको हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यो नरपशुभन्दा पनि तल्लो दर्जाको मान्छे हो।
यसरी पछिल्लो समय बलात्कार अथवा हत्या जस्ता प्रकरण आउँदाखेरि चाहिँ त्यस्ता अपराधीलाई कानुनी कटघरामा उभिरहँदाखेरि उनीहरूलाई फाँसीकै सजाय दिनुपर्छ भन्ने एक जमातले माग पनि गरिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, म त नेपालको प्रचलित ऐन नियम कानुन सिद्धान्तलाई मान्ने मान्छे। हाम्रो कन्स्टिट्युसनभन्दा बाहिर जानु हुँदैन। हाम्रो संविधानको दायराभित्र हाम्रो कानुन नियम ऐन नियम आदि इत्यादि अनुसार दोषीलाई उसको दोष अनुसार कडाभन्दा कडा सजाय दिनुपर्छ। जस्तो कि तपाईँलाई थाहा छ, सानोतिनो अपराध गर्नेलाई हाम्रो समाजमा एउटा भनाइ छ, काक्रो चोरलाई मुड्की शास्ति पर्याप्त हुन्छ। दुई चार मुक्का धक्का मुक्का दिए पुग्यो। तर जो मान्छे गम्भीर अपराधमा संलग्न छ, तपाईँलाई थाहा छ, ज्यान माराको निम्ति हाम्रो कानुनमा स्पष्ट उल्लेख गरिएको छ, उसलाई सर्वस्व हरणसहित आजीवन कारावासको सजाय दिनुपर्छ। र कतिपय मान्छेले त भनिरहेका छन् टिट फर ट्याट गर्नु पर्यो, जस्तालाई तस्तै ढेँडालाई निस्तै टाइपको न्याय दिनु पर्यो, तब मात्रै जनता सन्तुष्ट हुन सक्छन्, तब मात्रै सम्भावित अपराधीको झरो किलो उखालिन्छ भनेर मान्छेले भनिरहेका छन्। कसैले पनि अपराध गर्ने बारे सोच्दैन। जो मान्छे नाबालिकामाथि बलात्कार गरेर नृशंस हत्या गर्छ, जसले अरूलाई टुक्रा टुक्रा पारेर काट्छ, जसले मार्छ, जसले समाप्त पार्छ, जसले जिउँदै जलाउँछ, त्यसलाई उसको अपराध अनुसार त्यस्तै खालको दण्ड दिनुपर्छ भनेर समाजबाट आवाज उठिरहेको तपाईँले देखिरहनु भएको छ। अब तपाईँलाई अर्को कुरा पनि थाहा छ, अरब, दुबई, कतार टाइपका गल्फ कन्ट्रीमा हुन त हेर्नु चोरको हातै काटिदिन्छन्, अनि त्यसपछि सानो एउटा परपुरुषसँग लठारी भन्ने एउटा सानो अभियोग लागेकी महिलालाई ढुङ्गा हानी हानी मारेको पनि मुस्लिम फन्डामेन्टलिस्टहरूले त्यो गरेको हामीले देखेका छौँ। त्यो खालको क्रूर माग गर्ने पक्षमा म छैन, किनभने रत्नाकर डाकु पनि कहिलेकाहीँ वाल्मीकि हुन सक्छ भन्ने त्यो गुन्जाइसलाई पनि हामीले अध्ययन गरेका छौँ। त्यसकारणले डाकु पञ्चम सिंह कुनै समय पञ्चम सिंह भनेको चम्बलको एउटा खुङ्खार डाकु थियो, जसको शिरमाथि पचासौँ मान्छेको हत्याको अभियोग छ, दर्जनौँ मान्छेलाई बलात्कार गरेको, जिउँदै जलाएको पञ्चम सिंह आज समाजमा शान्ति, अहिंसा, करुणा, भातृत्व, प्रेम, विश्वास बाँड्दै 95 वर्षको उमेरमा दुनियाँ, देश दुनियाँ डुलिरहेको छ, नेपालमा पनि आएको थियो। हो, त्यस्तो दृष्टान्तलाई पनि हामीले नजिरको रूपमा लिनुपर्छ, हृदय परिवर्तन गर्नको निम्ति मद्दत गर्नुपर्छ। तर तपाईँलाई थाहा छ, अहिले जस्तो भाइरल मिडियाहरू थिएन। 2-3 वर्ष अगाडि, 4 वर्ष अगाडि श्रुति श्रेष्ठको हत्या गर्ने यस्तै क्रूर अपराधी अहिले नेपालको जेलमा सडिरहेको छ। म तपाईँलाई यति भन्न चाहन्छु कि हो, भोलि यो ऐन नियम कानुन अपर्याप्त हो भने त्यतिखेर हामी टिट फर ट्याट गरौँला अथवा जनताको माग अनुसार त्यो खालको अहिलेको भन्दा कडाभन्दा कडा सजायको पनि प्रावधान हुनसक्छ। तर अहिले म धेरै उल्फा कुरा गरेर, धेरै अल्टर कुरा गरेर, धेरै उटपट्याङ कुरा गरेर भ्युज बटुल्ने नाममा त्यसपछि अनेक अनावश्यक खालको एक्सट्रिम कुरा गर्ने पक्षमा छैन, एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्ने पक्षमा छैन। मैले विद्यमान ऐन नियम कानुन अनुसार हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ, उसको अपराध अनुसार उसलाई हदैसम्मको सजाय हुनुपर्छ भन्ने पक्षमा आफ्नो दह्रो खरो आवाजलाई तपाईँको मिडिया मार्फत बुलन्द गर्न चाहन्छु।
र अन्त्यमा जुन घटना घटिहाल्यो, अन्जनाजी त हुनुहुन्न, यद्यपि तपाईँले उज्जवलको जुन प्रसङ्ग निकाल्नुभयो, उज्जवल र प्रज्वल उनीहरू दाजुभाइ, यो घटनाले दाजु र भाइको आगामी सम्बन्ध झन् विकराल बनेर आउने त होइन भन्ने अर्को एउटा शङ्काको घेरा पनि रहन्छ नि। एउटा दाजुले आफ्नो बुहारी माथि जुन आक्रमण भयो, यो परिवार अब सुमधुर बन्न सक्छ पहिलेकै जस्तो? के लाग्छ तपाईँलाई? जस्तो अपराधीको मनोदशाले एउटा कुरा बोल्ला र अन्जनाको श्रीमानजीको मनोदशा अर्को रहला, यस हिसाबमा हामीले मनोवैज्ञानिक रूपमा हेर्ने हो भने अब पारिवारिक रूपमा उनीहरूको मिलन अथवा एउटा सम्बन्ध सुमधुर हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
अब अहिलेको लागि यो बिल्कुल काल्पनिक प्रश्न हो, यसै भन्न सकिँदैन। फेरि मैले रिठे झाँक्रीले जस्तो जोखाना हेरेर अथवा नास्त्रेदमसले जस्तो जादुको छडी घुमाएर अथवा कुनै एउटा सुप्रसिद्ध एस्ट्रोलोजरले जस्तो अहिले भविष्यवाणी गर्न सक्दिनँ मैले, मेरो पनि लिमिटेसन छ। तर मलाई जहाँसम्म लाग्छ उज्जवल प्रज्वल बीचको भविष्यको सम्बन्ध के होला भन्ने कुरोको डिटर्मिनेसन चाहिँ आगामी समयले नै गर्नेछ। तर मलाई जहाँसम्म लाग्छ अहिलेको लागि यो हाइपोथेटिकल क्वेसन भए पनि यो एउटा गम्भीर सामाजिक र सांस्कृतिक प्रश्न पनि हो। तपाईँले अमूल्य प्रश्न गर्नुभएको छ। अब हेर्नु छ भोलि साँच्चै अब कुन ढङ्गले अपराध कबुल गरेर वास्तवमा मैले गम्भीर गल्ती गरेँ, उसले त रगत चुहाउँदै त्यो खुकुरी लिएर गएर प्रशासनको सामु सरेन्डर गरेको छ, पूर्वपक्षको निम्ति थुनिएको छ, भोलि कडाभन्दा कडा सजाय भोग्ला। भोगेर आइसकेपछि पनि उसको हृदय परिवर्तन भएन भने त झन् खतराको सिम्बल हो नि। मलाई जहाँसम्म लाग्छ हामी कामना गर्छौँ उसको हृदय परिवर्तन होस्, किनभने गम्भीर अपराधमा संलग्न मान्छेले पनि अहम मम भन्दै आफू पश्चातापमा डुबेर अनि त्यसपछि आजीवन त्यो पीडामा रहेर वास्तवमा मैले गर्नु नगर्नु गल्ती गरेँ भनेर प्रायश्चित गर्न पनि सक्छ। होइन, झन् अपराधी भएर जाने त्यो मानसिकता नबनोस् भन्ने हामी कामना गर्छौँ। अब प्रज्वललाई परेको पीडा त वास्तवमा मैले अघि पनि भने हजारौँ बिच्छीले एकसाथ टोके जस्तै पीडा भएको होला। बिचरा उनको हालत के भएको होला हुन त तपाईँलाई थाहा छ। उज्जवलले नि यो अन्तर्जातीय विवाह भनेको अलिकति गाह्रो कुरा पनि हो, सामाजिक सांस्कृतिक रूपमा त्यो स्थापित हुनको निम्ति धेरै समय लाग्छ। मकवानपुरकी तामाङ चेली काठमाडौँमा स्थापित हुन छेत्री महत परिवारमा आउनको निम्ति कति पापड बेल्नु पर्यो होला। त्यसमा फेरि उज्जवल महतको पनि त विगतमा ठुलो योगदान रहेछ यो विवाह सफल बनाउनको निम्ति। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो क्रूरतापूर्वक जसरी अहिले हत्या गरिएको छ, भाइलाई त्यसको पीडा ज्यादा होला, मर्ने त मरेर गए, त्यसको असर वास्तवमा परिवारजनलाई पक्कै पनि पर्छ। यो असह्य पीडामा उनी गुज्रिएका छन्, उनीप्रति पनि हामी संवेदना व्यक्त गर्न चाहन्छौँ र त्यो परिवारप्रति पनि हामी गहिरो शोक व्यक्त गर्न चाहन्छौँ। मलाई आशा छ वास्तवमा भन्ने हो भने समाजमा अब यस खालको घटना कहिल्यै घट्ने छैन, नघटोस्। अब फेरि हामीले यस्ता विषयमा डिबेट गर्नु नपरोस्। तर के गर्नुहुन्छ, दुर्भाग्य म स्पिरिचुअलिजममा विश्वास त गर्दिनँ, तर कतिपय मान्छेहरूले कलीको पाप हात हातमा पात पातमा भन्ने एउटा उखान भन्ने गर्छन्। त्यस्तो नहोस्, हामी यो चिताउँछौँ। फुलको आँखाबाट फुलै हेर्न चाहन्छौँ। यो फुल हुन त सक्कली फुल होइन, फुलै जस्तो देखिन्छ, तर पनि म तपाईँलाई भन्न चाहन्छु हामीले गुलाबको आँखाबाट गुलाबै देखौँ, काँडाको आँखाबाट काँडा देख्नेहरूले देखिराखुन्। समाज सभ्य हुनुपर्छ, भव्य हुनुपर्छ, विकसित हुनुपर्छ, समृद्ध हुनुपर्छ, समाजमा अहिंसा हुनुपर्छ, समाजमा शान्ति हुनुपर्छ, स्थिरता हुनुपर्छ, समाजले एउटा चरणमा फड्को हान्नुपर्छ। हामी एकदम शान्तिपूर्ण समाजवादको पक्षमा छौँ, त्यस ढङ्गले अगाडि बढ्न चाहन्छौँ। यो मौकाको चाँजो पाँजो मिलाउनु भयो, व्यक्तिगत रूपमा तपाईँप्रति पनि आभारी छु र तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.